सिर्जनाले बसन्तसँग सबै सम्बन्ध तोडेर आएकी हुन्, त्यो घर सधैँका लागि छोडेर आएकी हुन् भन्ने कुरा बसन्तका मामा महेश काकाले थाहा पाएपछि त उनी आत्तिँदै सिर्जनालाई रोक्दै के तिमीले साँच्चीकै त्यो घर सधैँका लागि छोडेर आएकी हौ भनेर सोध्छन्। सिर्जनाले पहिला त होइन, कसले भने त्यो इन्द्रले भनेको भनेर कुरा लुकाउन खोजेकी थिइन्, तर महेश अङ्कलले चाहिँ होइन, मैले सबै कुरा तिमी र इन्द्र कुरा गरेको सुनिसकेँ, ल मलाई नढाँटिकन भनिसकेपछि चाहिँ हो मैले त्यो घर सधैँका लागि छोडेर आएको, अब केही पनि सम्बन्ध छैन भन्छन्। तर बसन्तका मामाले त्यस्तो भनेर हुँदैन, मलाई भन्नु पर्थ्यो, मैले सम्झाउँथेँ भान्जालाई भन्दा के सम्झाउनुहुन्छ र, परेको छैन सम्झाउनका लागि, अब सबै कुराहरू सकिसक्यो, अनि फेरि यो कुरा बुवाको कानसम्म नपुर्याउनु होला, यदि बुवाले यो कुरा सुन्नुभयो भने ठहरै हुनुहुन्छ, यदि बुवालाई केही भएन भने पनि तपाईँकै विश्वासमा मेरो बिहे गरिदिनु भएको थियो, तपाईँलाई चाहिँ ठहरै पारिदिनुहुन्छ भनेर सिर्जना आफ्नो बाटो लगाएपछि त बसन्तको मामा त एकदमै सोचमा पर्दै उनी पनि त्यतैतिर लाग्छन्। अब यता फेरि बसन्त र केशरी त्यो चौरको छेउमा बसेर कुराकानी गर्न लागेका थिए। त्यहाँ बसिसकेपछि पनि केशरी केही नबोल्दा बसन्तले के भयो भनेर सोधेका थिए। मलाई त तेरो अवस्थाबारे एकदमै चिन्ता लाग्न थाल्यो, कतै न कतै म पनि दोषी छु कि तेरो यस्तो अवस्था हुनुमा जस्तो लाग्न थाल्यो भनेर केशरीले भनेकी थिइन्। अनि त्यसपछि त्यस्तो केही पनि नसोच्दै पनि मेरो यस्तो अवस्था हुनुमा तेरो के दोष, म हिजो सिर्जनासँग हुँदा पनि हाम्रो सम्बन्ध बलियो होस् भनेर तैँले हामीलाई मिलाउन खोजिरहेकी थिइस्, यदि तेरो ठाउँमा म हुन्थेँ भने सक्थिनँ होला, मेरो यति ठुलो हृदय छैन होला, आफूले मन पराएर माया गरेको मान्छे अरू कसैको होस् भनेर मैले चाहन्थिनँ होला भन्छन्। बसन्तले त्यति नभन्दै केशरीले मैले पनि त कहाँ सकेको थिएँ र त्यही सबै कुराहरू सहन नसकेर आत्महत्याको प्रयास गरेको थिएँ, तर भाग्यमा त्यो लेखिएकै रहेनछ, समय र परिस्थितिलाई बुझेर जस्तो सुकै परिस्थिति आए पनि बाँच्नु पर्दो रहेछ भन्दै गर्दाखेरि मैले तेरो मन दुखाएँ है, एकपटक होइन बारम्बार मैले तेरो मन दुखाएँ। बसन्तले त्यति भनेका थिए। अनि तैँले मलाई माया पनि त त्यत्तिकै गर्छस् नि, तँ जस्तो माया गर्ने मान्छे आफ्नो जिन्दगीमा पाएकी छु र त म यति धेरै खुसी छु नि भनेर केशरीले भनेकी थिइन्। अनि हामी एकअर्कामै यति धेरै खुसी छौँ त फेरि दूरी केका लागि, मैले भनेको मान्छेस् भने अब हामी बिहे गरौँ भन्छन्। अनि त्यसपछि त तैँले मनबाट भनेको हो कि दिमागबाट भनेको हो भन्दा बसन्तले के फरक पर्छ र भन्दै थिए। तर केशरीले फरक पर्छ, मनबाट भनेको हो भने आफ्नो खुसीको लागि भनिन्छ, अनि दिमागबाट हो भने अरूको खुसीको लागि भनिन्छ भन्दा केशरीको कुरा सुनेर बसन्तले मैले मनबाटै भनेको हो, अनि फेरि मैले तँसँग बिहे गरेँ भने बाआमा पनि त्यही कुरामा खुसी हुनुहुन्छ, अनि त्यसपछि त सबैजनाको खुसी हुन्छ, हामी बिहे गरौँ, कहिले बिहे गर्ने भन्दाखेरि त केशरीले आजै बिहे गर त मलाई भन्छन्। अनि त्यसपछि त किन यति धेरै हतारिए कि अब त हामी बिच कोही पनि छैन, अब जब तैँले र मैले बिहे गर्ने निदो गरिसक्यौँ त अब यसरी हतारिने होइन, सबै थोक व्यवस्थित गरेर अनि हामीले राम्रै तरिकाले बिहे गर्नुपर्छ, फेरि आमाले आफ्नो इच्छा पुरा गर्न पाइन भनेर गुनासो गर्नुहुन्छ नि भन्दा केशरीले मलाई त कता कता डर लाग्छ, कतै यो बहिरहेको हावाले पनि हाम्रो कुरा सुनेर कतै लगेर बिगारिदिन्छ कि भन्ने लाग्छ, त्यही भएर आफ्नो मन खुसी भएको बेलामा तैँले मलाई आफ्नो बनाइहाल भन्न खोजेको हो, त्यही भएर तँसँग बिहे गर्न म यति धेरै हतारिएँ कि भन्छन्। केशरीले ती सबै कुराहरू भन्दाखेरि अब केही पनि हुँदैन, अब सबै कुरा व्यवस्थित बनाएर सोचेर सम्झेर ढुक्कले बिहे गर्ने हो भनिसकेपछि बसन्त र केशरी दुवैजना खुसी थिए। यता बसन्तका मामा त हतारिँदै बसन्तको घरमा आउँछन्। अनि त्यसपछि बसन्तका बुवालाई नमस्कार गर्छन्। अनि आफ्नो दिदीको हात भाँचिएको देखेर उनी चाहिँ त्यही उभिएर हेरेका थिए। अनि ए कान्छा आइस दिदीलाई भेट्न, दिदीलाई चोट लागेको कुरा त थाहा पाइछस् त तैँले भन्दै गर्दा के भएको हो र मलाई त थाहा थिएन भन्छन्। अनि त्यसपछि भान्जा खोइ, भान्जा कहाँ गएका छन् बोलाउनुहोस् त, मलाई तपाईँहरू सबैजनालाई राखेर कुरा गर्नु छ भन्दाखेरि त खोइ भान्जा त त्यति केशरीको घरतिर गएको होला भन्छन्। आफ्नी श्रीमतीलाई माइत पठाएर यहाँ प्रेम लीला रचाउँदै हिँड्दाखेरि तपाईँहरूले केही पनि भन्नुहुन्न भान्जालाई भनेर मामा रिसाएका थिए। कुरा नगर त्यो केटीको, बसन्तको र त्यो केटीको अब डिभोर्स हुने कुरा भइसक्यो अरे, डिभोर्स भएपछि बसन्तको केशरीसँगै बिहे हुन्छ भनेर आमाले भन्दाखेरि ए कुरा डिभोर्ससम्म पुगिसक्यो, तर मलाई केही पनि थाहा छैन, म त सामान्य मनमुटाव भएर घर छोडेर माइत गएर बसेकी होली सिर्जना भन्ने सोचेको थिएँ भन्छन्। के हो भिनाजु यो कुरो? हँ, तपाईँले नै भनेर सिर्जना र बसन्तको मैले बिहे गराइदिएको हो, अर्काकी चेली बिहे गरेर ल्याइसकेपछि यसरी बितारा पार्न पाइन्छ, अर्काको जिन्दगी बर्बाद गर्न पाइन्छ भनेर बसन्तको मामा त रिसाउँछन्। बसन्तको बाले चाहिँ राम्रै होला भनेर सम्बन्ध गाँसेको हो, अब यस्तो होला छुट्ला भनेर त कसले सम्बन्ध गाँसेको हुन्छ र, त्यही पनि हामीले भनेर भएन भन्दै थिए। किन हुँदैन, तपाईँहरूले जोड नदिएर तपाईँहरूले नचाहेर हो, यदि तपाईँहरूले चाहने हो भने यो छुट्ने खाले सम्बन्ध नै होइन भन्छन्। त्यति भनिसकेर अरू कुरा मलाई केही पनि थाहा छैन, खुर्को सिर्जनालाई गएर लिएर आउनुहोस् भन्दाखेरि दिदी चाहिने नचाहिने कुरा नगर है, अब त्यो केटी र बसन्तको डिभोर्स हुन्छ अनि त्यसपछि केशरीसँग बिहे हुन्छ भन्दाखेरि कसरी हुँदो रहेछ डिभोर्स हेरौँला म पनि। डिभोर्स नभइकन अर्को केटीसँग बिहे गर्दाखेरि बसन्त र केशरी दुवैजना जिन्दगीभरका लागि जेलमा जान्छन्। अनि फेरि श्रीमतीको केही दोष नभइकन उसलाई डिभोर्स गर्न पाइँदैन। मैले सिर्जनालाई कुनै पनि हालतमा डिभोर्स गर्न दिँदिनँ भनेर मामाले थर्काइसकेपछि बसन्तकी आमा तैँले हामीलाई डर देखाएको भन्दै थिइन्। मैले डर देखाएको होइन, भोलि मुद्दा मामिला यता त्यताको झैझमेलामा परेर सबैको अगाडि शिर झुकाएर बुहारीलाई घरमा लिएर आएर राख्नुहुन्छ कि अहिले कसैले पनि थाहा नपाउँदै सरसम्मानका साथ गाउँ समाजमा आफ्नो इज्जत बचाउनको लागि खुर्को गएर बुहारीलाई घरमा लिएर आएर राख्नुहुन्छ, त्यो तपाईँहरूको विचार। मैले अरू कुरा केही पनि जान्दिनँ, मैले भनेको कुरा ध्यान दिएर सुन्नु होला, नत्र जिन्दगीभर पछुताउनु पर्ला भनेर बसन्तका मामाले त त्यस्तो विधि गाली गरिदिएर त्यहाँबाट जान्छन्। त्यसपछि त बसन्तका आमा बा दुवैजना डराउँछन्। मुद्दा मामिलाको झैझमेलामा पर्ने त होइन हामी भन्दै थिइन् बसन्तकी आमाले। यो मुद्दा मामिला अदालतको अनुहार कसैले पनि देख्न नचाहोस् भन्ने चाहन्छु मैले त। अब यदि उनीहरूले मुद्दा दर्ता गर्नै चाहे भने त्यो मुद्दालाई लम्ब्याउँदा लम्ब्याउँदा जिन्दगी जाने पनि बनाउन सक्छन्। बरु हाम्रो छोरो बुढो होला तर त्यो मुद्दा सकिँदैन, त्यहाँसम्म पनि हुनसक्छ भन्दा अनि यो मुद्दा मामिलाको झैझमेलामा नपर्नलाई के गर्नुपर्छ त भनेर बसन्तकी आमाले भन्दा या त सिर्जनालाई फकाई फुलाई गरेर उसकै राजी खुसीले डिभोर्स गराउन लाउनु पर्यो, या त फेरि अब हाम्रो बुहारी नै यही हो भनेर बसन्तले पनि श्रीमती स्वीकारेर सिर्जनालाई यो घरमा ल्याएर राख्नु पर्यो भन्छन्। अब उता फेरि केशरी र बसन्त खुब खुसी भएर मस्की मस्की त्यो चौरतिरको बाटोबाट यता घरतिर आउँदै थिए। अनि आउँदै गर्दा त ठ्याक्कै उनीहरूको घर जाने दोबाटो आउँछ। अनि बसन्तले ल हामीलाई छुट्याउने दोबाटो आयो भन्दै गर्दा केशरीले अब हामी त एउटै बाटो हिँड्न चाहेको मान्छे होइन, अनि यो दोबाटोले हामीलाई कसरी छुटाउँछ भन्दै थिइन्। बसन्तले चाहिँ मतलब भन्दाखेरि हामी जाने कता हो ल भन त भन्छन्। अनि म मेरो घर त तेरो घर भन्दाखेरि त अनि केशरीले चाहिँ म मेरो घर होइन अब हाम्रो घर भन्न सिक, पहिला हामी तेरो घर जान्छौँ अनि त्यसपछि हामी मेरो घर जान्छौँ भन्दै ल हिँड भनेर दुवैजना त्यतै जान्छन्। अनि यता बाले चाहिँ आमालाई भित्र लैजान लागेको बेलामा बसन्त र केशरी पुगेर बसन्तले हामी लैजान्छौँ आमालाई भन्दै भित्र लिएर जान्छन्। भित्र गएर बसिसकेपछि आमाले केशरीलाई अबदेखि त हाम्रो घरमा नआइज है भन्छन्। अनि उनीहरू अचम्म मान्दै हेर्दै गर्दा मेरो मतलब अब भोलि यही घरमा बिहे गरेर आउने बुहारी छ्यास्रक छ्यास्रक यसरी आइरहेको राम्रो हुँदैन, बरु म तँलाई भेट्न तेरै घरतिर आउँछु नि भन्छन्। अनि त्यसपछि त केशरी मुसुक्क मुस्कुराएर हुन्छ अहिले म जान्छु तपाईँ आराम गर्नुहोस् है भनेर केशरीले भनेकी थिइन्। अनि बसन्तले पनि हुन्छ म यसलाई पुऱ्याएर आउँछु है त भन्छन्। ल जा जा भनेर आमाले पठाइदिन्छन्। अनि उनीहरू गएपछि त बसन्तकी आमाले बसन्तको बुवालाई महेशलाई फोन लगाउनु भन्छन्। किन फेरि दिदीभाइ बाज्नलाई भन्दै थिए, होइन के सल्लाह गर्नुहोस् ल फोन लगाउनुहोस् भनेर लाउँछिन्। फोन लगाएर दिएका थिए। अब बसन्त र केशरी चाहिँ यता बाहिर निस्किन्छन्। अनि अब हामी कहिले पनि नछुट्टिने भनेर मेरो घरमा त सँगसँगै आयो, अब तेरो घरमा पनि सँगसँगै जाउँ है भनेर बसन्त र केशरी जान्छन्। अब उता भित्र आमाले कुरा पनि गरिसकेकी रहेछिन्। ल अब सिर्जनालाई फोन लगाउनुहोस् भनेर फेरि फोन लगाउनु भन्छन्। त्यसपछि त ल अब सिर्जनालाई फोन लगाउनुहोस् भनेपछि मनै नपर्ने मान्छेसँग किन बोल्नु पर्यो, मसँग कुरा गरेर भइहाल्यो नि भन्दै गर्दा मैले फोन लगाउन जानेको भए म आफैले फोन लगाउँथेँ, त्यति जब फोन लगाइदिनँ तपाईँलाई भन्थिनँ, खुर्को लगाउनुहोस् न भनिसकेपछि सिर्जनालाई फोन लगाएका थिए। सिर्जनाको मोबाइल स्विच अफ आउँछ। अनि उसको मोबाइल स्विच अफ छ, फोन लागेन भनेपछि ल सम्धीलाई फोन लगाउनुहोस् भनेर लाउँछिन्। अनि त्यसपछि त सिर्जनाको बुवालाई फोन लाग्छ। सिर्जनाको बुवा उता कुँडो सुँडो पकाउने गर्ने केही काम गर्दै रहेछन्। अनि फोन आएपछि दुईटा सम्धि सम्धि कुरा गर्न थाल्छन्। सम्धिनज्यूलाई कस्तो छ भनेर सिर्जनाका बुवाले सोधिसकेपछि सम्धिनज्यूलाई पनि अलि ठिकै छ, तपाईँसँग कुरा गर्न चाहेकी छन्, उनी आफै कुरा गर्छिन् अरे भनिसकेपछि ए हुन्छ नि त, दिनुहोस् न सम्धिनज्यूसँग त म पहिलोपटक फोनमा कुरा गर्न लागेको हो भन्छन्। अनि दुवैजना फोनमा कुरा गर्न लाग्छन्। सम्धिज्यू नमस्कार भनेर उनी पनि एकदमै राम्रो तरिकाले बोल्छिन्। अनि सिर्जनाको बुवा पनि एकदमै खुसी भएर कुरा गर्छन्। मेरो त हजुरसँग पहिलो पटक हो के अरे फोनमा कुरा गरेको, हजुरसँग कुरा गर्न पाउँदा एकदमै खुसी लाग्यो भन्दै कुरा गरेका थिए। अनि बसन्तकी आमाले तपाईँकी छोरी त एकदमै संस्कारी, एकदमै शील स्वभावकी, एकदमै राम्री, एकदमै गुणी छे तपाईँकी छोरी त, त्यो नभएर घर पनि शून्य भएको छ, म यता बिरामी भएर बसेकी छु, अब घरमा पाहुना पाछा आउँदाखेरि पनि बुहारी खै भन्दा माइत भन्दा चाहिँ अलि अप्ठ्यारो भयो, अब उनलाई स्कुल जान अलि गाह्रो हुन्छ भनेर हो के अरे, बरु अब अलि चाँडै गरेर यतैबाट स्कुल जान्छे, बुहारीलाई चाहिँ यहीँ घर पठाइदिनु पर्यो, त्यो नभएर त मलाई एकदमै न्यास्रो लागिसक्यो भनेर बसन्तकी आमाले यति राम्रो कुरा गरेपछि त सिर्जनाको बुवा त एकदमै खुसी हुन्छन्। तपाईँले त कति राम्रो कुरा गरेर मेरो मन त एकदमै खुसी बनाइदिनु भयो भन्छन्। अनि बरु तपाईँले नै बुहारीलाई पुऱ्याउन आउनुभयो, मैले जाति मान्थेँ भनेर उनले भन्दै गर्दाखेरि भइहाल्छ नि हजुर, किन नहुनु नि, अब घर गरेर खा भनेर दिएकी छोरीलाई अब उसैको घरबाट यति धेरै माया गरेर बोलाउनु भनेको त एकदमै राम्रो कुरो हो नि। आज त शुक्रबार हो क्यार, अब अलि चाँडै आउँछ होली नानी पनि स्कुलबाट हुन्छ नि त भनेर उनले पनि भन्छन्। अनि मैले महेशसँग पनि कुरा गरेको छु भन्दै ल त नि हुन्छ हजुर, ल अब भेटघाट पनि गर्नुपर्छ के अरे, छोरीलाई लिएर आउनु होला नि भनेर उनले फोन राखिदिन्छन्। अनि यसरी बसन्तकी आमा एकाएक परिवर्तन भएको देख्दा त हामी मात्रै होइन बसन्तको बाउ समेत अचम्मै भयो के।
होइन ए तिमीलाई के भयो यसरी अचानक भनेर सोद्धाखेरि के हुनु नि, अब पहिला जे भयो भयो, अब पुराना कुरा बिर्सिएर सबैजना मिलेर बस्नु पर्यो भनेर नि भन्दाखेरि त बसन्तका बुवा पनि एकदमै खुसी हुन्छन्। यता सिर्जनाको बुवा चाहिँ कतिखेर छोरी स्कुलबाट आउली भन्दै आँगनै कुरेर बसेका थिए। सिर्जना आउने बित्तिकै त छोरी तेरो घरबाट फोन आएको थियो, तेरो सासूले बोलाउनु भएको छ, ल छिट्टो गरेर कपडा फेरिहाल त गइहाल्नु पर्यो भन्छन्। अनि त्यसपछि त सासूले फोन गर्नुभएको थियो भनिसकेपछि त सिर्जना अचम्मै मान्छिन्। त्यति भनेर कुरा गर्दा गर्दै महेश अङ्कल पनि आएर त्यति मात्रै हो र सिर्जना आएपछि त हाम्रो घरमा लक्षण आएको छ, ऊ नभएर घर शून्य भएको छ, अब जसरी भए पनि सिर्जनालाई लिएर आउनु पर्यो भनेर मलाई पठाउनु भएको हो, ल जाऊ छिटो गएर रेडी भऊ त, ढिलो नगरिकन गइहाल्नु पर्यो भनेपछि बसन्तका ससुराले पनि ल अब छिटो जाऊ छिटो, ढिलो गर्ने होइन, अनि फेरि ज्वाइँले जाऊ तिमी माइत भन्नुभयो भन्दैमा आइहाल्ने होइन नि, सासु ससुराको आदेश पनि पालन गर्नुपर्छ नि भनेर लाउँछन्। बिचरी सिर्जना त एकदमै सोचमा पर्दा पर्दै भित्र जान्छिन्। अनि त्यसपछि त सिर्जनाका बुवाले महेश अङ्कललाई ज्वाइँले नै तिमीलाई गाह्रो हुन्छ उतै माइततिरबाटै स्कुल जाऊ भनेर पठाउनु भएको रहेछ। अब यसरी ज्वाइँको कुरा मात्रै मानेर त भएन त, सासु ससुराको आदेश पनि मान्नु पर्यो। अब मैले भन्न त भएन, तैँले ज्वाइँलाई यसो सम्झाएछ है बाबु भनेर ती महेश अङ्कललाई भन्दाखेरि हुन्छ दाइ तपाईँ ढुक्क हुनुहोस् न, मैले सबै कुरा सम्झाइ बुझाइ गर्छु भन्छन्। अब यता भित्र गएर सिर्जना त एकदमै दोधारमा सोचमा पो पर्छिन्। अनि उनले बसन्तलाई फोन पनि गरेकी थिइन्, तर बसन्तले फोन उठाउँदैनन्। यता बुवाले फेरि ए छिटो आइज ढिलो हुन्छ भनिसकेपछि नचाहेर पनि सिर्जनाले ल ल हुन्छ भन्दै तयार हुन थाल्छिन्। अँधेरै भइसकेको थियो। बसन्त चाहिँ उही केसरीकै घरमा हुन्छन्। अनि ल आज म जान्छु है, आज छुट्टिएपछि पो भोलि भेट हुन्छ त भन्दै गर्दा अँधेरो भइसक्यो, मोबाइल लिएर आइनस् भनेर केसरीले सोधेकी थिइन्। अघि चार्जमा राखेको थिएँ, बिर्सिछु भन्छन्। तल टर्च आएछ, ल लिएर जा है भन्दै केसरी पनि बसन्तलाई त्यो टर्च लाइट दिनका लागि सँगसँगै आउँछिन्। यता फेरि सिर्जना र महेश अङ्कल आइसकेका थिए। अनि उहाँ बसन्तकी आमाको आडैमा बसेकी थिइन्। अनि त्यसपछि त बसन्तकी आमाले हेर नानी, हिजोको दिनमा मबाट जे जति गल्ती भयो त्यसलाई मनमा नलिई आफ्नै आमा सम्झिएर माफ गरिदे है, अबदेखि हामी सबैजना मिलेर बस्नुपर्छ भन्दै गर्दा महेश अङ्कलले अचम्म नमान सिर्जना, मैले दिदी भिनाजुलाई दिउँसो राम्ररी सम्झाएर गएको छु, उहाँहरूले सबै कुराहरू बुझिसक्नु भएको छ, अब पहिलाको जस्तो केही पनि हुँदैन भनेर सिर्जनालाई सम्झाउँछन्। अनि बसन्त आइपुगेका थिए। मामा र सिर्जनालाई देखेपछि त बसन्त त अचम्म मान्दै यता र उता हेरिरहन्छन्। अनि त्यसपछि त आमाले यो नहुँदाखेरि घरको लक्षण नै हरायो, त्यही भएर मैले नै बोलाएको, अब स्कुल टाढा छ के अरे यसलाई, अब बिहान अलि चाँडै उठेर अब यता त्यता गरेर स्कुल जान्छ, त पनि बिहान अबेलासम्म नसुत्नु, बुहारीलाई बिहानमा खाना पकाउन सघाउनु नि फेरि भनेर आमाले त्यसरी एकाएक बोली परिवर्तन गरेर बसन्तलाई पनि सिर्जनाको सहयोग गर है भनेर यसरी बोलेको देख्दाखेरि त बसन्त झन् एकदमै अचम्म मान्छन्। अब उता केसरीसँग अब हामी कहिल्यै पनि नछुटिने, छिटोभन्दा छिटो बिहे गर्ने, अब सोचेर बुझेर सम्झेर बिहे गर्नुपर्छ, अब हामी बिच आउने कोही पनि छैन भनेर त्यति विधि माया पिरतीका कुरा गरेर उहाँ मक्ख परेर आएका बसन्त घरमा आउँदाखेरि एकाएक यस्तो कुरा सुनिसकेपछि त उनी त केही सोच्नै नसके जस्तो भएका छन्। के अब बसन्त र केसरीको प्रेम कहानी यत्तिकै सकिएको हो त? अनि फेरि बसन्त र सिर्जनाले त गुपचुप डिभोर्स गरिसकेका थिए त, के यो कुरा उनीहरूले अब बाहिर परिवारको अगाडि लिएर आउलान् कि नल्याउलान् त? अब सिर्जनालाई बसन्तले छोड्न चाहेका थिएनन्। सिर्जनाकै जबरजस्तीले गर्दाखेरि बसन्तले नचाहेर पनि उनलाई डिभोर्स दिएका थिए। तर अब केसरीसँग बिहे गर्ने कुरा गरिसकेपछि सिर्जना फेरि आफ्नो जिन्दगीमा फर्किएर आउँदाखेरि चाहिँ अब बसन्तले कसलाई रोज्लान् त? के अब जे भयो भयो म सिर्जनालाई नै अपनाउँछु भन्लान् कि हुँदैन, जसरी भए पनि मैले केसरीसँगै बिहे गर्नुपर्छ भन्लान् त? बसन्तले के गरिदिए हुन्थ्यो भन्ने जस्तो तपाईँहरूलाई लाग्छ? आफ्नो विचार तुरुन्तै कमेन्ट गरिहाल्नुहोस् त।